मित्रहरू नमस्कार, न्युज नलेजमा हार्दिक स्वागत छ। म करुण ढकाल। सन् 1950 को सन्धि भनेर पनि चिनिने नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको 7.5 दशक बितिसकेको छ, तर यो सन्धि अझै विवादको घेराबाट मुक्त हुन सकेको छैन, बरु विवाद झनै बढ्दै गएको छ। यो सन्धि किन विवादमा पर्यो अनि नेपालमा किन यसलाई असमान सन्धि भनिन्छ? न्युज नलेजको यो श्रृङ्खलामा यिनै प्रश्नको उत्तर खोजिएको छ। सुरु गरौँ आजको श्रृङ्खला, सन् 1950 को सन्धि कसरी असमान? सन् 1950 को सन्धि असमान हुनका कारणहरू यस्ता छन्। पहिलो कारण, असमान स्तरमा हस्ताक्षर। सन् 1950 को सन्धिमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर र भारतका तर्फबाट तत्कालीन भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। साथै यो सन्धि त्यस्तो बेला भएको थियो जति बेला तात्कालीन राणा शासक आफ्नो सत्ता जोगाउन हदैसम्म लचिलो भएर सम्झौता गर्ने स्थितिमा थिए। अर्कोतिर उत्तरी छिमेकी चीनले तिब्बतलाई आफ्नो नियन्त्रणमा लिइसकेको थियो, जसका कारण चिन्तित भारत छिटो सम्झौता गर्न आतुर थियो। दोस्रो कारण, स्वतन्त्र प्रतिरक्षा र विदेश नीति। 10वटा धारा भएको यो सन्धिको धारा 2 मा कुनै छिमेकी मुलुकसँग गम्भीर मतभेद वा असमझदारीको अवस्था आए एक अर्कालाई खबर गर्ने उल्लेख छ। सन्धिलाई थप व्याख्या गरिएको 5 बुँदे विवादास्पद पत्र लेटर अफ एक्सचेन्जको पहिलो बुँदामा दुवै सरकारले एक अर्काको सुरक्षामा विदेशी हस्तक्षेपकारीको खतरा सहन नगर्ने र त्योसँग जुझ्न सल्लाह गर्ने तथा सामूहिक प्रत्याक्रमण उपाय अपनाउने उल्लेख छ। सन्धि भएको 9 वर्षपछि सार्वजनिक उक्त लेटर अफ एक्सचेन्जमा टेकेर भारत अनौपचारिक रूपमा बारम्बार नेपालको विदेश र प्रतिरक्षा नीति दिल्लीको सल्लाहमा चल्नुपर्ने अडानमा देखिन्छ। नेपालले भने त्यो गलत व्याख्या भएको तर्क गर्दै आएको छ। तेस्रो कारण, प्राकृतिक स्रोतमा प्राथमिकता। लेटर अफ एक्सचेन्जकै चौथो बुँदामा नेपालमा प्राकृतिक स्रोत वा औद्योगिक विकास योजनामा कुनै विदेशी सहायता लिने भए भारतलाई प्राथमिकता दिनुपर्ने उल्लेख छ। त्यसलाई नेपालमा धेरैले आफूहरूको अपार जलस्रोतमा प्रभुत्व जमाउने भारतीय प्रयासका रूपमा बुझ्छन्। चौथो बुँदाको उक्त विषयलाई सन्धिको धारा 6 मा औद्योगिक र आर्थिक विकासमा एक अर्काका नागरिकलाई प्राथमिकता दिने भनेर मात्रै उल्लेख गरिएको छ। चौथो कारण, एक अर्काका नागरिकलाई राष्ट्रिय व्यवहार। बसोबास, सम्पत्ति खरिद, व्यापार र वाणिज्यमा सहभागिता वा आवत जावतका लागि एक अर्काका नागरिकलाई राष्ट्रिय व्यवहार गर्ने सन्धिको धारा 7 मा उल्लेख छ। लेटर अफ एक्सचेन्जको तेस्रो बुँदामा अनियन्त्रित प्रतिस्पर्धाबाट नेपालमा नेपालीलाई जोगाउन केही समय दिने भनिए पनि सन्धिको त्यही आधारमा राष्ट्रिय व्यवहार गरिए ठूलो जनसङ्ख्या भएको भारतबाट नेपाल जस्तो सानो मुलुकमा मानिसहरूको अनियन्त्रित प्रवेश र प्रभुत्व हुन सक्ने चिन्ता नेपाली पक्षमा सदैव देखिन्छ। पाँचौं कारण, हात हतियार आयात सम्बन्धी व्यवस्था। सन्धिको धारा 5 मा नेपालको सुरक्षाका लागि आवश्यक हात हतियार तथा सामग्री भारतको भूमि हुँदै ल्याउन नेपाल सरकारले पाउने र त्यसलाई कार्यान्वयन गर्ने विधि दुई सरकारको छलफलबाट निर्धारण गर्ने उल्लेख छ। तर लेटर अफ एक्सचेन्जको दोस्रो बुँदामा भारत सरकारको सहयोग र सहमतिमा मात्रै त्यस्तो आयात गर्न पाइने उल्लेख गरिएको छ। यसै बुँदामा टेकेर भारतीय पक्षले भारतबाट मात्रै हात हतियार खरिद गर्नुपर्ने वा अन्य मुलुकबाट खरिद गर्दा भारतलाई पूर्व जानकारी दिनुपर्ने तर्क गर्दै आएको छ। मित्रहरू, नेपालका लागि सन् 1950 को मूल सन्धिभन्दा पनि धेरै नै प्रतिगामी भएर लेटर अफ एक्सचेन्ज आएको देखिन्छ। उक्त पत्रको बेहोराले नेपालको स्वतन्त्रता र सार्वभौमसत्तामै दागा धरेको छ। त्यसैले सबैभन्दा पहिले यो लेटर अफ एक्सचेन्ज खारेज हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? कृपया आफ्नो कमेन्ट सेक्सनमा उल्लेख गर्नुहोला।